तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस सुन्दर र नयाँ बिहानीको लागि परमेश्वरलाई धन्यवाद होस्। आजको बिहानी प्रभुको वचन तपाईको अगाडि लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आज हामी भजन सङ्ग्रह 10 मा अध्ययन गर्नेछौँ, जहाँ भजन रचयिताले आफ्नो विरुद्धको दुष्टता र परमेश्वरको न्यायको लागि पुकार गर्दैछन्। आउनुहोस्, भजन सङ्ग्रह 10 को आज हामी 1 देखि 12 लाई म पाठ गरिदिनेछु। तपाईँ आफ्नो आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। हे परमप्रभु, तपाईँ किन टाढामा उभिनुहुन्छ? सङ्कष्टका बेलाहरूमा तपाईँ किन लुक्नुहुन्छ? दुष्टले आफ्नो घमण्डमा गरिबलाई सताउँछ। आफूले रचेका युक्तिहरूमा तिनीहरू आफै फसुन्। किनकि दुष्ट आफ्नो हृदयको चाहनामा घमण्ड गर्छ र लोभीलाई आशिष दिन्छ, जसले परमप्रभुलाई घृणा गर्नुहुन्छ। आफ्नो चेहराको घमण्डमा दुष्टले परमेश्वरको खोजी गर्दैन। त्यसका सबै विचारहरूमा परमेश्वर हुँदै हुनुहुन्न भन्ने हुन्छ। त्यसका बाटाहरू सधैँ दुःखपूर्ण हुन्छन्। तपाईँका न्यायहरू त्यसको नजरदेखि अति उचाइमा छन्। त्यसका सबै शत्रुहरूलाई त्यसले खिसी गर्छ। त्यसले मन मनमा भनेको छ, म डग्ने छैन, किनकि म कहिल्यै विपत्तिमा पर्ने छैन। त्यसको मुख श्राप, धोखा र छलले भरिएको छ। त्यसको जिब्रोमनि उपद्रव र अधर्म छन्। गाउँ गाउँका ढुक्ने ठाउँहरूमा त्यो बस्छ। गुप्त स्थानहरूमा त्यसले निर्दोषको हत्या गर्छ। त्यसका आँखाहरू गरिबको विरोधमा गुप्त रीतिले गढेका हुन्छन्। सिंह आफ्नो ओडारमा बसे झैँ त्यो गुप्त रीतिले ढुकेर बस्छ। गरिबलाई पक्रन त्यो ढुकेर बस्छ। गरिबलाई आफ्नो जालभित्र फसाएर त्यसले उसलाई पक्रन्छ। गरिबहरू त्यसका बलिया पन्जाहरूमा फसुन् भनेर त्यो निहुरन्छ र आफैलाई नम्र तुल्याउँछ। त्यसले मन मनमा भनेको छ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो चेहरा लुकाउनुहुन्छ, उहाँले यो कहिल्यै देख्नुहुने छैन। हे परमप्रभु, उठ्नुहोस्। हे परमेश्वर, आफ्नो हात उठाउनुहोस्। नम्रजनहरूलाई नबिर्सनुहोस्। अब हामीले पढेको यस भजनमा हामी एउटा पीडित विश्वासीको हृदयको पुकार सुन्दैछौँ, जसले सोध्दछ, हे प्रभु, सङ्कटको समयमा तपाईँ किन टाढा रहनुहुन्छ? यो प्रश्न हामी धेरैले महसुस गरेका छौँ जब जीवनका चुनौतीहरूले हामीलाई थिच्छन् र परमेश्वरको सहायता टाढा देखिन्छ। यो विचारले हाम्रो आनन्दलाई चोर्छ र हाम्रो विश्वासको परीक्षा लिन्छ। तर यस्ता क्षणहरूमा हाम्रो परमेश्वरमाथिको भरोसा सुनलाई आगोमा शुद्ध गरे जस्तै शुद्ध हुन्छ। विश्वासका नायकहरू सिंहको खाडलमा दानियल, आगोको भट्टीमा शद्रक, मेशक र अबेदनगो, तिनको बारेमा सोच्नुहोस्। उनीहरूले अटल विश्वासका साथ परीक्षाहरूको सामना गरे र परमेश्वरको प्रेममा जरा गाडिएर विजयी भए। भजन रचयिताले अगाडि दुष्टहरूको वर्णन गर्छन्। तिनीहरू घमण्डी, छलपूर्ण र अत्याचारी छन्। उनीहरू आफ्ना इच्छाहरूको घमण्ड गर्छन्, परमेश्वरलाई सराप्छन् र गरिबहरूलाई शिकार बनाउँछन्। यो विश्वास गर्छन् कि उनीहरूले कहिल्यै न्यायको सामना गर्नु पर्दैन। उनीहरूका कामहरूले परमेश्वरबाट टाढिएको संसारलाई प्रतिबिम्बित गर्छ, जसले पापको कटु परिणाम भोगिरहेको छ। हामी आज हाम्रो वरिपरि यस्तै देख्छौँ, घमण्ड, लोभ र अन्यायले जितेको जस्तो देखिन्छ। तर परमेश्वरले यी परीक्षाहरूलाई हामीलाई यो देखाउन अनुमति दिनुहुन्छ कि हामी उहाँ बिना बाँच्न सक्दैनौँ। मानव जातिको आफ्नै बाटो पछ्याउने त्यो निर्णयले जुन अदनको बगैँचाबाट सुरु भयो, यो भाँचिएको अवस्थामा लिएर आएको छ। तैपनि परमेश्वरले यसलाई हामीलाई उहाँको इच्छामा अडिग रहन सिकाउन प्रयोग गर्नुहुन्छ। हामीलाई पापमुक्त अनन्तताको लागि तयार पार्नुहुन्छ। हाम्रो सबैभन्दा ठुलो युद्ध हाम्रो मनमा हुन्छ। शत्रुले अनगिन्ती बाणहरू, शङ्का, डर, निराशा हाम्रो विश्वासलाई कमजोर पार्न पठाउँछ। दोस्रो कोरिन्थी 10:5 हामीलाई हरेक विचारलाई जो परमेश्वरको ज्ञान विरुद्ध उठ्छ खसाल्न र ख्रीष्टको आज्ञाकारितामा लाउन आग्रह गरेको छ। हामी पहाडको टुप्पोमा हौँ वा उपत्यकामा, यी दुःखहरू हामीलाई पछ्याउने छन्, तर परमेश्वरको उपस्थितिमा समय बिताएर हामी हाम्रा जरा उहाँको प्रेममा गहिरो गाड्छौँ, अडिग रहन बल प्राप्त गर्छौँ। हाम्रो आशा परमेश्वरको प्रतिज्ञामा छ। न्यायको महान दिन आउँदैछ जसले सबै दुष्टताको अन्त्य गर्नेछ। प्रभु हाम्रो अनन्त राजा नम्रहरूलाई बिर्सनुहुन्न।
उहाँले हरेक आँसु देख्नुहुन्छ, हरेक पुकार सुन्नुहुन्छ र न्याय ल्याउनुहुनेछ। शत्रुका बाणहरूले हाम्रो आत्मिक बल चोर्न नदिउँ, बरु हामी प्रत्येक दिन अनन्तताको आशामा बाँचौँ, जहाँ हामी हाम्रा प्रभुसँग सधैँ रहनेछौँ। आउनुहोस्, अन्त्यमा हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, यो सुन्दर बिहानी र तपाईँको अमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जब शत्रुका बाणहरूले हामीलाई निराश पार्न खोज्छन्, तपाईँको प्रतिज्ञाहरूमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँले हामीलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। हामीलाई यो दौड धैर्य साथ दौडिन र हरेक परीक्षालाई जित्न हाम्रो सहायता गर्नुहोस्। हामीलाई आत्मिक रूपमा बढ्न दिनुहोस्। तपाईँको नामको महिमा भएको होस्। हाम्रा प्रार्थनाहरू सुन्नुभएकोमा धन्यवाद। येशूको नाममा माग्दछौँ, आमेन। हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।